नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। यातायात व्यवस्था विभागमा स्मार्ट कार्डको चरम अभाव, 2 लाख भन्दा बढी सवारी चालकले लाइसेन्स पाएनन्। केन्द्रीय तथ्याङ्क विभागले समष्टिगत आर्थिक गणना गर्ने, अर्थतन्त्रको वास्तविक अवस्था पत्ता लाग्न सहयोग पुग्ने। स्थिर सरकारपछि लगानीको वातावरण बन्ने व्यवसायीको विश्वास, घरेलु तथा साना उद्योगमा जोड दिन माग। र शेयर बजारमा परिसूचक नेप्से दोहोरो अंकले घट्यो, सबै उपसूचकमा गिरावट, कारोबार रकम भने बढ्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। दक्षिण एसियाली दूरसञ्चार नियामक काउन्सिलको 18औं बैठक मंगलबारदेखि काठमाडौँमा सुरु भएको छ। दक्षिण एसियाली क्षेत्रमा दूरसञ्चारमा देखिएका समस्या र विकासका लागि गरिने प्रयत्नका विषयमा छलफल गर्न बैठक आयोजना गरिएको हो। बैठकको उद्घाटन गर्दै सूचना तथा संचार मन्त्री मोहन बस्नेतले दक्षिण एसियामा दूरसञ्चार क्षेत्रमा देखिएका समस्या र चुनौती समाधानका लागि सामूहिक पहल आवश्यक हुने बताए।
सो अध्यादेश सम्माननीय राष्ट्रपतिज्यू समक्ष सरकारले 2 महिना अघि पेश गरेको थियो। राष्ट्रपति जस्तो सम्मानित संस्थालाई समेत यस क्रममा दलीय अनुकूलतामा प्रयोग गर्ने दुष्प्रयासको आभास हुन थालेको छ। उक्त अध्यादेश अहिलेसम्म राष्ट्रपति कार्यालयमा रोकिएको छ। यो हामी सबैका लागि अत्यन्तै चिन्ताको विषय हो। सम्माननीय राष्ट्रपतिज्यूबाट यो अध्यादेश स्वीकृत गरी छिटो छरितो कार्य सम्पादन सहित सत्ता हस्तान्तरण प्रक्रियालाई सहजीकरण हुनेछ भन्ने विश्वास नेपाल सरकारले लिएको छ।
कार्यक्रममा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाले दक्षिण एसियामा दूरसञ्चार क्षेत्रलाई व्यवस्थित र सुरक्षित बनाउने कार्य चुनौतीपूर्ण रहेको बताए। 3 दिनसम्म चल्ने बैठकको पहिलो दिन दूरसञ्चारको नियमनका विषयमा छलफल हुनेछ। दूरसञ्चार कम्पनीहरूका कामको समीक्षाका साथै भावी योजना निर्माणका विषयमा पनि बैठकमा छलफल हुने कार्यसूची छ। मंगलबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। सोमबार 54,300 रुपियाँमा कारोबार भएको फाइन गोल्ड मंगलबार 300 रुपियाँले बढेर 54,600 रुपियाँमा कारोबार भएको छ। प्रति तोला तेजाबी सुन सोमबारको तुलनामा 300 रुपियाँले बढेर मंगलबार 54,300 रुपियाँमा कारोबार भएको छ। त्यस्तै प्रति तोला चाँदी सोमबार 720 रुपियाँमा कारोबार भएकोमा मंगलबार पनि सोही मूल्यमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 46,810 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 46,555 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 617 रुपियाँ 50 पैसा तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले गत वर्षको नाफाबाट बोनस घोषणा गरेका छन् भने कतिपय कम्पनीहरूले विभिन्न साधारण सभा बस्ने निर्णय गरी विभिन्न निर्णयहरू गरिरहेका छन्।
सिन्धु विकास बैंक र बेस्ट फाइनेन्स लिलामीमा राखेको शेयरमा मंगलबारदेखि आवेदन खुलेको छ। दुवै कम्पनीले हकप्रदमा अवितरित शेयर लिलामीमा बिक्री सुरु गरेका हुन्। उक्त शेयर खरिदका लागि पुस 4 गतेदेखि 12 गतेसम्म आवेदन गर्न सकिनेछ। सिन्धु विकास बैंकले 5,00,872.40 किता संस्थापक र 1,42,102 किता साधारण शेयर गरी कुल 7,08,975 किता शेयर लिलामीमा बिक्री गरेको हो। वेस्ट फाइनेन्सले पनि संस्थापक समूहको 1,07,040 किता र सर्वसाधारण समूहको 1,83,196 किता गरी कुल 2,90,236 किता शेयर लिलामीबाट बिक्री गर्न लागेको हो। एनआईसी एसिया बैंकलाई 3 अर्ब रुपियाँ बराबरको एनआईसी एसिया डिभेन्चर 2081-82 निष्कासन गर्न नेपाल धितोपत्र बोर्डले अनुमति दिएको छ। बैंकले पुस 13 देखि 17 गतेसम्म आवेदन खुल्ला गर्ने भएको छ। बैंकले प्रति किता 1000 रुपियाँ अंकित दरमा 60 लाख किता ऋण पत्र निष्कासन गर्न लागेको हो। बैंकले 80% अर्थात 2 अर्ब 40 करोड़ रुपियाँ व्यक्तिगत तवरबाट 20% अर्थात 60 करोड़ रुपियाँ बराबरको ऋण पत्र सर्वसाधारणलाई बिक्री गर्न लागेको हो।
ऋण पत्रमा 9% वार्षिक ब्याज हुने र अर्धवार्षिक रूपमा ब्याज भुक्तानी गरिने बैंकले जनाएको छ। ऋण पत्रको अवधि 7 वर्ष हुनेछ। ऋण पत्र नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकरण गरिनेछ। ऋण पत्रको बिक्री प्रबन्धकमा नोबेल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेड रहेको छ। 27% बोनस पारित गर्नका लागि प्राइम कमर्सियल बैंकले साधारण सभा पुस 5 गते बस्ने जनाएको छ। त्यसका लागि पुस 5 गतेदेखि 25 गतेसम्म शेयरधनी दर्ता पुस्तिका बन्द हुनेछ। बैंकले प्रस्ताव गरेको लाभांश पाउन र साधारण सभामा भाग लिन पुस 4 गतेसम्म शेयर खरिद गर्नु पर्नेछ। बैंकले पुस 25 गते त्रिभुवन आर्मी अफिसर्स क्लब टुँडिखेलमा 10औं वार्षिक साधारण सभा बोलाएको छ। विराट लक्ष्मी विकास बैंक र कन्ट्री डेभलपमेन्ट बैंकलाई प्राप्त गरेको यो बैंकले वैशाख 17 गते भन्दा पछाडिका शेयर धनीले लाभांश बापतको कर आफैले तिर्नुपर्ने जनाएको छ। बोनस वितरणपछि बैंकको चुक्ता पुँजी 8 अर्ब 3 करोड 33 लाख रुपियाँ पुग्नेछ। तारागाउँ रेजेन्सी होटलले आफ्ना शेयर धनीलाई 7.368 नगद लाभांश दिने भएको छ। कम्पनीको पुस 2 गते बसेको सञ्चालक समितिको बैठकले लगानीकर्तालाई करसहित 7.368% नगद लाभांश दिने प्रस्ताव गरेको छ। राधी विद्युत कम्पनीले सर्वसाधारणका लागि साधारण शेयर आइपीओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। कम्पनीले 6 करोड 15 लाख रुपियाँ बराबरको 6,15,000 किता शेयर निष्कासन गरेको हो। यो आइपीओमा पुस 3 गतेदेखि छिटोमा पुस 6 गतेसम्म र ढिलोमा पुस 17 गतेसम्म आवेदन दिन सकिनेछ।
सरकारले हचुवाको भरमा स्मार्ट लाइसेन्सको व्यवस्था गरेपछि सर्वसाधारण मर्कामा परेका छन्। स्मार्ट कार्ड नहुँदा सवारी साधन सञ्चालन अनुमतिका लागि लिइने परीक्षा उत्तीर्ण गरेका झण्डै 2 लाख चालक लाइसेन्सबाट वञ्चित भएका छन्।
हचुवाका भरमा योजनाहरू कार्यान्वयन गर्दा सर्वसाधारणले सधैँ मर्का भोगिरहेका छन्। पछिल्लो समय चालकहरूले सवारी साधन अनुमति पत्र नपाउँदा अवस्था विकराल बन्दै गएको छ। सरकारले 2072 सालमा सवारी चालक अनुमति पत्रलाई प्रविधि मैत्री बनाउने भन्दै स्मार्ट कार्ड वितरण प्रणाली सुरु गरेको थियो। 2074मा देशभरबाटै सवारी चालकलाई स्मार्ट कार्ड वितरण गर्न थालिएको थियो। तर दैनिक 5000 स्मार्ट लाइसेन्सको माग भए पनि यातायात व्यवस्थापन विभागले 700 मात्र वितरण गर्न सकेको छ। कमजोर भौतिक पूर्वाधारको आडमा सुरु गरेको स्मार्ट कार्ड वितरण प्रणालीले समस्या विकराल बनाएको छ। विभागका अनुसार ट्रायल पास गरेका 2 लाख भन्दा बढी व्यक्तिले स्मार्ट कार्ड लिन बाँकी छ। विभागसँग हाल 80,000 मात्र स्मार्ट कार्ड बाँकी छ। आवेदन बढ्दै जाँदा समस्या झन बढेको यातायात विभागको भनाइ छ।
अबको केही दिनमा बल्ल भेन्डर कम्पनीले प्रिन्टिङ मेसिन र प्रिन्टिङ कार्डहरू सप्लाई गर्छ। त्यसपछि जुन ब्याकलग अहिले 2 लाख जति सेवाग्राहीहरू स्मार्ट कार्डको प्रतीक्षामा हुनुहुन्छ, चाहे त्यो नवीकरण गरेर होस्, चाहे त्यो लिखित परीक्षा प्रयोगात्मक परीक्षा उत्तीर्ण गरेर होस्, उहाँहरूलाई प्रभावकारी वितरण गर्न सकिन्छ र मलाई लाग्छ अरू 6 महिनापछि बल्ल यो नियमित हुन सक्छ।
यता सेवाग्राही भने यातायात व्यवस्था विभागमा फारम भर्दादेखि नै समस्या रहेको बताउँछन्। विभागले अनलाइन फारम भर्दा आह्वान गरे पनि त्यस अनुसार जनशक्ति र पूर्वाधार तयार गर्न नसकेको उनीहरूको भनाइ छ।
लाइन राख्ने सिस्टम अलि भएन, गन्जगोल हिसाबले देखियो। त्यसलाई चाहिँ अलिकति टोकन सिस्टम गरेर लाइनमा नबसिकन पनि सकिन्छ नि, त्यस्तो गरेर अलि पारदर्शी तरिकाले गरिदिएदेखि सजिलो हुन्थ्यो जस्तो लाग्छ। बिहान 3 बजेदेखि आएर बस्नुपर्ने, अब अहिलेसम्म केही भएको छैन।
त्यस्तै परीक्षा पास गरेको लामो समय बितिसक्दा पनि लाइसेन्स पाउन नसकेपछि आफ्नो दैनिकी नै प्रभावित भएको सेवाग्राहीको गुनासो छ।
के ट्रायल पास गरेर लाइसेन्स लिने भनिसकेपछि अब प्रक्रिया त धेरै लामो नलाग्ला, 1 महिना 2 महिना, अब 9 महिनासम्म प्रक्रिया लाग्ने यो चाहिँ के हो थाहा छैन। अब हामीले देख्दा चाहिँ सामान्य एउटा स्मार्ट कार्ड जस्तो लाग्छ होइन, एउटा मेसिनबाट तयार हुने छिटो छरितो गर्नलाई त त्यो कार्ड गरे होला नि, तर जति गरे पनि अब हेर्नुहोस् त्यो यो सिस्टम ऊ सिस्टम भन्नुहुन्छ। अब अर्को कुरा तपाईँको त्यो अनलाइन सिस्टम हामीले भरेर आयौँ, यहाँ आयो अनलाइन सिस्टम चल्दैन, तपाईँहरूको फेरि नयाँ भर्नुपर्छ भन्छ। अब अनलाइन सिस्टमको के भयो?
हाल यातायात व्यवस्थापन विभागले सेवाग्राहीको सुविधाको लागि भन्दै भक्तपुरको सल्लाहकारी, ठूलो भर्याङ र चाबहिलबाट सेवा दिइरहेको छ। तर स्मार्ट कार्ड प्रिन्टिङ मेसिन विभागमा मात्र रहेकोले विस्तार गरिएको कार्यालयबाट सेवाग्राहीले फाइदा लिन सकेका छैनन्। ग्लोबल टेन्डर मार्फत 7 लाख स्मार्ट कार्ड छाप्न भारतको मद्रास सेक्युरिटी प्रिन्टर्स कम्पनीलाई जिम्मा दिइसकेको हुनाले 7 महिनापछि मात्र स्मार्ट कार्ड वितरण प्रभावकारी हुने विभागले जनाएको छ। एबी न्यूज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ गोपाल आलेमगर, काठमाडौँ।
केन्द्रीय तथ्याङ्क विभागले समष्टिगत आर्थिक क्षेत्रलाई समेटेर प्रथम पटक 2075 वैशाखबाट आर्थिक गणना गर्ने भएको छ। अर्थतन्त्रको आकार, स्वरूप तथा संरचनाको यथार्थ विवरण पत्ता लगाउन समष्टिगत आर्थिक क्षेत्रलाई समेट्नुपर्ने विभागले जनाएको छ। प्रत्येक 5-5 वर्षमा यस्तो गणना गरिनेछ।
कुल गृहस्थ उत्पादन जीडीपीमा गणना हुँदै आएका क्षेत्र बाहेकका क्षेत्रलाई समेत समेटेर आर्थिक गणना गरिनेछ। गणनामा साना ठूला सबै आर्थिक क्रियाकलापको पूर्ण गणना हुनेछ। देशको अर्थतन्त्रको बेन्चमार्क गर्न समष्टिगत आर्थिक सर्वेक्षण गर्ने तयारी केन्द्रीय तथ्याङ्क विभागले गरेको हो। समष्टिगत तथ्याङ्क देश निर्माणको आधारशिला भएकाले यसबाट नेपालको वास्तविक अर्थतन्त्रबारे जानकारी पाइनेछ। सबै क्षेत्रको कारोबारको अवस्था समेत पत्ता लगाउन यस्तो गणना सहज हुनेछ। समष्टिगत आर्थिक गणनापछि जीडीपी गणनामा पनि सहज हुनेछ। अहिलेसम्म विभिन्न निकायबाट हुने टुक्रे सर्वेक्षणलाई आधार मानेर जीडीपीको गणना गर्दै आएको छ।
आर्थिक गणनामा चाहिँ हामीले देशभरि छरेर रहेका चाहिँ आर्थिक इकाइहरू, आर्थिक क्रियाकलापहरू, व्यावसायिक रूपमा चाहिँ आर्थिक क्रियाकलाप गर्ने आर्थिक इकाइहरू, हामी जसलाई चाहिँ प्रतिष्ठान भन्छौँ, तथ्याङ्कीय भाषामा प्रतिष्ठान भन्छौँ हामी।
जीडीपीमा समग्र आर्थिक क्षेत्रको योगदान कति छ भनी वास्तविक तथ्याङ्क पत्ता लगाउन समेत समष्टिगत आर्थिक गणनाले सहयोग गर्छ। हाल जीडीपी गणनामा उत्पादनमूलक क्षेत्र मात्र समेटिएकाले यस्तो गणना आवश्यक भएको विभागको भनाइ छ। जीडीपी गणनाबारे निस्किएका विवादहरूको समाधान गर्न पनि यो गणनाले सहयोग गर्नेछ। आर्थिक क्रियाकलापहरू हुने हरेक क्षेत्र जस्तै चिया र नाङ्लो पसलदेखि ठूलो उत्पादन तथा व्यापारिक केन्द्र, वित्तीय संस्थान, कन्सल्टेन्सी लगायतका क्षेत्रहरू समावेश हुनेछन्। आर्थिक गणनाबाट हरेक क्षेत्रको जीडीपीमा रहेको योगदानको स्पष्ट र वास्तविक तथ्याङ्क पत्ता लाग्नेछ। गणनाबाट आर्थिक क्रियाकलापहरूको आधारभूत सूचना, आर्थिक क्रियाकलापहरूको अभिलेख आउनुका साथै सरकारलाई आर्थिक नीति तर्जुमा गर्न र आर्थिक सूचकहरूको गुणस्तर अभिवृद्धि गर्न सघाउ पुग्ने तथ्याङ्क विभागले जनाएको छ।
यसको मेन उद्देश्य चाहिँ हामीले यो गर्नुको मेन उद्देश्य हामीले दुईटा कुरालाई ध्यानमा राख्यौँ। एउटा हाम्रो जीडीपी अन्डर कभरेज छ, यसले सबै समेट्न सकिरहेको छैन, किनभने आर्थिक इकाइ कति छन् त्यो चाहिँ हामीसँग एक टाइमको एउटा फ्रेमको कुनै एउटा बिन्दुको हामीसँग इकाइ युनिटहरू थाहा भएन, भनेपछि मेन पपुलेसनै थाहा भएन। त्यसको निम्ति पपुलेसन थाहा पाउनुको लागि पनि यो चाहिँ हामीलाई गर्नु अनिवार्य रह्यो।
आर्थिक सर्वेक्षणका लागि प्राविधिक सहयोग जाइकाको रहनेछ। आर्थिक सर्वेक्षणको तयारीका लागि विभागले पहिलो चरणमा बिजनेस डाइरेक्टरी निकाल्ने भएको छ। उद्योग प्रतिष्ठानको नाम, ठेगाना, प्रतिष्ठान प्रमुख तथा कार्यालयको सम्पर्क नम्बर तथा प्रतिष्ठानले गर्ने कार्य लगायतका सबै जानकारी त्यस्तो डाइरेक्टरीमा समेटिने र जसले गर्दा आर्थिक गणना गर्न सजिलो हुनेछ। आर्थिक गणनामा प्रश्नावली फारमका अतिरिक्त अनलाइन सर्वेक्षण मार्फत उत्तरदाताले आफ्नो व्यवसायको विवरण आफै भर्न सक्ने र गणक मार्फत पनि भराइन सक्ने जनाएको छ। नेपालमा यो प्रविधिबाट प्रथम पटक आर्थिक गणना गर्न लागि हो। आर्थिक गणनाका लागि तथ्याङ्क आइसकेपछि आर्थिक गणनाको कार्य अघि बढाइने विभागले जनाएको छ। एबी न्यूज खबरका लागि क्यामेरामा धर्मराज आचार्यका साथमा दुर्गा भट्ट, काठमाडौँ।
प्रदेश सभा तथा प्रतिनिधि सभा सदस्य निर्वाचनपछि स्थायी सरकार निर्माण हुने सम्भावना बढेकाले घरेलु तथा साना व्यवसायी पनि उत्साहित बनेका छन्। सुरक्षित लगानी, स्रोत साधनको उपयोग तथा रोजगारी वृद्धि हुने अपेक्षा व्यवसायीले राखेका छन्।
मुलुक संघीयता कार्यान्वयनको अन्तिम चरणमा आइपुग्दा उद्योगी व्यवसायीहरू उत्साहित भएका छन्। राजनीतिक संक्रमणकालका कारण व्यवसायमा प्रभाव परेको तर अब नयाँ व्यवस्थाले घरेलु व्यवसायीहरूको अवस्थामा सुधार हुनेमा साना व्यवसायीहरूको अपेक्षा रहेको छ। स्थानीय निकायको निर्वाचन, प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनसँगै स्थायी सरकार निर्माण हुने सम्भावना बढेपछि लगानीको वातावरण सृजना हुने अपेक्षा व्यवसायीले राखेका छन्।
हामी व्यवसायीको सहयोग र साथ सदैव रहनेछ। सरकारले गर्ने काम सरकारले गरिदिनु पर्यो, हामी व्यवसायीले गर्ने काम हामी गर्छौँ र तपाईँहरू मिलेर कम्तीमा पनि निश्चित समयको लागि तपाईँहरू चाहिँ मिलेर अगाडि बढिदिनुहोस् भनेर नै हामी अगाडि बढेका हौँ।
निर्वाचनसँगै घरेलु तथा साना व्यवसायीहरूले राजनीतिक दलका नेताहरूसँग भेटघाट समेत गरेका छन्। केही दिन अघि व्यवसायीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट गरी चुनाव सम्पन्न गरेकोमा बधाई दिएका थिए भने नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई भेट गरी व्यवसायीका समस्याहरू व्यक्त गरेका थिए। त्यस्तै घरेलु तथा साना व्यवसायी महासंघका अध्यक्ष श्याम गिरी सहितको टोलीले पनि अध्यक्ष ओलीसँग घरेलु तथा साना व्यवसायीले भोग्दै आएका समस्या पेश गरेका थिए। व्यवसायीहरूले आफ्ना पछिल्ला भेटघाट व्यवसाय मैत्री वातावरण सिर्जना गर्नका लागि भएको बताएका छन्।
निर्वाचन सफलतापूर्वक सबै दल मिलेरै सफलतापूर्वक सम्पन्न भयो। अब संविधान कार्यान्वयनको पक्षमा छ। अब हामीले दुईटा कुरा गर्दैछौँ सरकारसँग। सरकारलाई खबरदारी गर्ने काम पनि हाम्रो हो, सरकारलाई सहयोग गर्ने काम पनि निजी क्षेत्रको नै हो। त्यस कारण यो देशको समृद्धि, विकास र यो देशका लागि जनतालाई सुखी बनाउने हो भने अब आर्थिक विकासमा लाग्नुको विकल्प छैन।
उद्योग तथा व्यापार व्यवसायले गति लिन नसक्दा मुलुकको अर्थतन्त्रमा प्रभाव परेको छ। रोजगारी, उद्योग, कृषि, पर्यटन, प्राकृतिक साधनको सदुपयोग तथा विज्ञान प्रविधिको प्रयोगले मुलुकको तीव्र विकास गर्नुपर्ने देखिन्छ। नेपालको आर्थिक रूपान्तरणका लागि लघु, घरेलु तथा साना उद्योगहरू महत्वपूर्ण हुने व्यवसायीहरूको धारणा छ। समावेशी अर्थतन्त्र निर्माणका लागि यस्तो व्यवसाय आधार स्तम्भ बन्ने भन्दै व्यवसायीले सरकारको स्पष्ट नीति आउनुपर्ने बताएका छन्।
मौसम र हावापानी अनुकूल भएमा गाउँमै राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् पर्वत जलजलका कृषकहरू। गाउँका कृषकहरूले सहकारी खेती प्रणाली मार्फत सुन्तला खेती गरेर गाउँमै राम्रो आम्दानी गरेका छन्।
पर्वत जिल्लाको जलजला एक बाँसखर्कका किसानले यस वर्ष 3 करोड़ रूपैयाँ बराबरको सुन्तला बिक्री गरेका छन्। गत वर्षको तुलनामा यस वर्ष अनुकूल मौसम भएकाले उत्पादन राम्रो हुँदा आमदानी बढेको हो।
400 फलेको बुट्टा पुरा 400।
स्थानीय किसान भक्तबहादुर पाइजाका अनुसार मौसम अनुकूल बनेका कारण सुन्तला धेरै फलेको हो।
400 छ।
गाउँमै पोखरा, काठमाडौँ लगायतका व्यापारीहरू आएर सुन्तला खरिद गरेर लाने गरेको बताए।
यहाँबाट आफूले लानु पर्यो, त्यो त आफ्नो ठाउँमा छ। यहाँको त्यो त्यस्तो छैन, ठेक्का सेक्का गर्छन्, त्यसरी लान्छन्।
वडाका 261 परिवार मध्ये करिब 200 परिवारले व्यावसायिक रूपमै सुन्तला खेती गरेका छन्। विगत 2 दशक यता यस क्षेत्रमा किसानहरूले व्यावसायिक सुन्तला खेती गरेका छन्। उनीहरूले सुन्तलामा लाग्ने रोग किराको निदान, उन्नत जातका बिरुवाको विस्तार लगायतका कारणले सुन्तला उत्पादनमा वृद्धि भएको बताएका छन्। उत्तरी मोहडामा फैलिएर 900 देखि 1300 मिटर उचाइमा रहेको यो गाउँमा हावापानी अनुकूल भएका कारण माघ महिनासम्म सुन्तला उत्पादन हुने कृषकहरूले जनाएका छन्।
515 रुपियाँ छ।
गाउँमा पुगेको सड़क सञ्जाल र कृषकहरूको एकीकृत खेती प्रणाली रहेका कारण व्यापारीहरूले पनि गाउँमै पुगेर अग्रिम बुकिङ गर्ने गरेको बताएका छन्।
बेच्दा उहाँ अहिले 120 त्यस्तै चलिरहेको छ कि
पोखरामा।
110-20 चलेछ होला अहिले।
सुन्तलाको व्यवस्थित बजारीकरण गर्न किसानकै अग्रसरतामा सुन्तला उत्पादन तथा बिक्री गर्न बजारमारे सुन्तला उत्पादन सहकारी संस्था समेत स्थापना गरिएको छ। गाउँमा जम्मा 515 रोपनी जमिनमा सुन्तला खेती गरिएको र सुन्तलाको बिक्री सहकारी मार्फत नै गरिने सहकारीका अध्यक्ष जगत बहादुर खत्रीले बताएका छन्।
त्यो हाम्रो टन जाने अहिले पोहोर हामीले सहकारीलाई बेच्दाखेरि अन्तिममा होइन हामीले 57,56,000 पारेको हामीले त्यतिखेर। मैले टनमा ट्याक्कै भन्नु जाने अहिले अब आएन क्या होइन।
हजुर हजुर।
अहिले झन् त्यसको 30% सुन्तला वृद्धि छ हाम्रो।
सहकारीले घरबाटै सुन्तला टिपेर राजधानी काठमाडौँदेखि चितवनसम्मका बजारसम्म पुर्याउने गरेको छ। यस वर्ष गाउँमा फलेको सबै सुन्तलाको मूल्य न्यूनतम 3 करोड़ रूपियाँमा पर्ने अनुमान सहकारीले गरेको छ। पछिल्लो समय यो गाउँलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुन्तला पकेट क्षेत्र घोषणा भएपछि किसानलाई सरकारी सहयोग प्राप्त भएका कारण रोग किराको व्यवस्थापन, सुन्तला टिप्ने मेसिन, कलमे बिरुवा सहज उपलब्ध भएका कारण उत्पादन बढ्न गएको कृषकहरूले बताएका छन्। एभी न्यूज खबरका लागि महेन्द्र जीसी, पर्वत।
कालीगण्डकी र म्याग्दी नदीको दोभानमा रहेको म्याग्दीको सदरमुकाम बेनी बजार संरक्षणका लागि 11 करोड रुपैयाँ लगानी गरिएको छ। नदीले बस्ती कटान गर्दै लगेपछि नियन्त्रण गर्न उक्त रकम खर्च गरी निर्माण सुरु गरिएको हो।
करिब 1000 घर दूरी रहेको बेनी बजारमा नदीले कटान गरेको र जोखिम बढेका कारण जल उत्पन्न प्रकोप नियन्त्रण सब डिभिजन कार्यालय बागलुङले काली गण्डकीको दायाँ र म्याग्दीको बायाँ किनारमा मेसिनरी पर्खाल निर्माण सुरु गरेको हो। चालु आर्थिक वर्ष 74-75मा नदी कटान नियन्त्रणका लागि दुईवटा प्याकेजमा काम गर्न 11 करोड 32 लाख रुपियाँ लागतमा ठेक्का सम्झौता भएको सब डिभिजन प्रमुख इन्जिनियर खगेन्द्र भट्टचनले जानकारी दिए। दुवै नदीको किनारमा 359 मिटर रिटेनिङ र आरसीसी पर्खाल निर्माण गर्न 5 करोड 26 लाख 5 हजार रुपियाँमा ठेक्का सम्झौता गरेको समानान्तर बीएनजेबीले कार्यक्षेत्रमा काम सुरु गरिसकेको छ।
त्यहाँ चाहिँ हाम्रो म्याग्दी र कालीको चाहिँ उसमा भनौँ न दोबानेर चाहिँ काम हुन्छ भने 65 मिटर हो त्यहाँ। त्यो अहिले चाहिँ अलिकति चाहिँ बढ्या छ, त्यो एउटा पोइन्ट भयो। अर्को चाहिँ तपाईँको चाहिँ यहाँ मङ्गलाघाट म्याग्दी नदीको बायाँ किनारमा चाहिँ हाम्रो काम हुँदैछ।
खास गरेर म्याग्दी उद्योग महासङ्घको र समय जगतमा पहिला जुन ग्याबिङ तार लगाइएको थियो त्योभन्दा अहिले धेरै राम्रो भएको छ र यो जुन यो छेउको लाइनमा भएका बजारहरू पनि पूर्ण सुरक्षित भएको महसुस भएको छ।
म्याग्दी उद्योग वाणिज्य संघको भवनको पछाडिदेखि दोभानमा दोस्रो प्याकेजको काम हुने ठाउँसम्म 380 मिटर आरसीसी पर्खाल निर्माण गर्न 5 करोड 8 लाख 32 हजारमा सम्झौता गरेको छ। एक वर्षको ठेक्का अवधि भए पनि बर्खा अघि नै काम सम्पन्न गर्ने लक्ष्यसहित कामलाई तीव्रता दिएको ठेकेदार कम्पनीले जनाएको छ। आर्थिक वर्ष 71-72 देखि 73-74 को अवधिमा कालीपुरमा रहेको मोटर बल पुलदेखि म्याग्दी उद्योग वाणिज्य संघको भवनको पछाडिसम्म 393.5 मिटर आरसीसी पर्खाल निर्माण भइसकेको छ। नदी किनारमा निर्माण हुने आरसीसी पर्खाल 7.5 मिटर र मेसिनरी पर्खाल 5 मिटर अग्लो हुनेछ। आर्थिक वर्ष 2076-77 सम्ममा बेनी बजार संरक्षण आयोजना सम्पन्न गर्ने लक्ष्य राखिएको छ।
शेयर बजारमा परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। कारोबार रकम भने बढेको छ। तर पनि बजारमा बैंकिङ क्षेत्रको मागभन्दा आपूर्ति बढी भएपछि नेप्से परिसूचकमा दबाव बढेको हो, जसले गर्दा बजारमा कारोबार सामान्य बढे पनि मागभन्दा आपूर्ति बढी भएकै कारण परिसूचक नेप्से घटेको हो।
मंगलबार शेयर बजार घटेको छ। गत सातादेखि नै ओह्रालो लागेको नेप्से मंगलबार पनि घटेको हो। बजार खुलेदेखि नै लगातार घटेको बजार अन्तिम समयसम्ममा 14.55 अङ्कले घटेर 1493.7 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 3.07 अङ्कले घटेर 314.73 अङ्कमा बन्द भएको छ। बजारमा परिसूचक घटेसँगै लगानीकर्ताको सम्पत्ति पनि एकै दिन 16 अर्ब रुपैयाँले घटेर 17 खर्ब 37 अर्ब भएको छ। तर कारोबार रकम भने केही बढेको छ। 166 कम्पनीको 59 करोड 93 लाख रुपैयाँ बराबरको 14,05,971 किता सेयर खरिद बिक्री भएको छ। बजारमा कारोबार भएका सबै परिसूचकमा गिरावट आएको छ। चुनाव सम्पन्न भएको तर सरकार गठनमा अन्यल कायम रहेकोले बजारमा प्रभाव परेको लगानीकर्ताले बताएका छन्। सरकार गठनसँगै राजनीतिक स्थिरता कायम हुने र मुलुकमा आर्थिक विकासका काम हुने अनि अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने आशामा लगानीकर्ता रहेका छन्। तर बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीहरूको पुँजी वृद्धिका कारण बजारमा सेयर संख्या अधिक भएकोले सेयर धनीको आपूर्ति बढ्न गई बजार घटिरहेको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थामा बढ्दो ब्याजदरले पनि बजारलाई प्रभाव पारेको देखिन्छ, जसले गर्दा सेयर बजार प्रभावित भएको छ। मंगलबार सबैभन्दा बढी नेपाल टेलिकमको कारोबार भएको छ। यो कम्पनीको 7 करोड 94 लाख रुपैयाँ भन्दा बढी सेयर खरिद बिक्री भएको छ। त्यस्तै 27% बोनस सेयर सुरक्षित गर्ने अन्तिम दिन भएकाले प्राइम कमर्सियल बैंकको पनि 6 करोड भन्दा माथिको सेयर खरिद बिक्री भएको छ। अरुण फाइनेन्सका सेयर धनीले सबैभन्दा धेरै 9.7% कमाएका छन्। सिनर्जी पावरका सेयर धनीले भने 5.97% गुमाएका छन् भने हिमालयन डिस्टिलरीका सेयर धनीले पनि 5.77% गुमाएका छन्।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। पछिल्लो त्रैमासमा विभिन्न कम्पनीहरूको नाफामा आएको कमीका कारण बजार प्रभावित बनिरहेको छ। त्यस्तै चुनावका कारण बजार प्रभावित हुने बताइए पनि लगानीकर्ताले सोचे अनुसार बजार प्रभावित भएको छैन। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।